लासो टासिन्देलेक सम्पूर्ण दर्शकवृन्दहरू, फेरि पनि आज म फादम्पा साङ्गेको बाँकी उपदेशहरू लिएर उपस्थित भएको छु। यो चाहिँ फादम्पा साङ्गेको उपदेश दिङ्री ग्याचामा है, दिङ्री ग्याचामा फादम्पा साङ्गेकी स्यालदम दिङ्री ग्याचामा भन्ने गर्छ है। अनि स्यालदम भनेको उपदेश भइहाल्यो। दिङ्री ग्याचामा भनेको दिङ्रीको मानिसहरूलाई 108वटा उपदेश दिनुभएको छ उहाँले, त्यही कारण यसको नाम चाहिँ दिङ्री ग्याचामा राख्नुभएको है। यहाँ चाहिँ एकदम महत्त्वपूर्ण उपदेशहरू, जीवनलाई कसरी सार्थक बनाउने र जीवन जिउने कला भन्छ नि, विशेष गरेर हाम्रो बौद्ध धर्म भनेको जीवन जिउने कला र कसरी चाहिँ हाम्रो जीवनलाई चाहिँ सार्थक बनाउने, कसरी जीवनलाई सुखमय बनाउने र यो जीवनलाई अर्थपूर्ण बनाएर सम्भव भएसम्म कसरी चाहिँ मोक्ष प्राप्त गर्ने, कसरी चाहिँ यो भवसागरको दुःखबाट तार्ने भन्ने उपाय व्याख्या गर्ने एउटा के भन्छ, व्याख्या गर्ने ठाउँ भनौँ न, व्याख्या गर्ने उपाय हो। त्यो चाहिँ हाम्रो बौद्ध शास्त्र, बौद्ध सूत्र भनेर गरिन्छ। यो चाहिँ फादम्पा साङ्गेको चाहिँ अनि उपदेशहरू एकदम अमूल्य छ। हिजो अझ अस्तिसम्म चाहिँ मैले यो उपदेशहरूबाट आफूले यो उपदेश चाहिँ श्लोकमा मात्रै छ है, शब्द त्यसको व्याख्यान चाहिँ मैले खासै पाएन। अनि म आफ्नै तरिकाले आफ्नै विवेकले भ्याएसम्म आफ्नै हिसाबले व्याख्या गर्दैछु। र अहिले चाहिँ हिजो आजकल चाहिँ यो कहाँ पुगेको छ त भन्दाखेरि विशेष गरेर उहाँले शून्यताको बारेमा र मनको स्वभावको बारेमा व्याख्या गरिराख्नु भएको छ है। र आज चाहिँ 65औँ उपदेश पुगेको छ। अब 65औँ उपदेशमा के भन्नुभएको छ त भन्दाखेरि रिक्तोङ एर्मे मेलोङ सुन्यन ठास देला केगाङ मेदो थिङ्री वास है। Wisdom and emptiness are indivisible like a reflection in a mirror. In it there is no arising or के हो सेसिङ भन्नुहुन्छ है, सेसिङ दिङ्री पिपल भन्नुहुन्छ। रिक्दोङ एर्मेस प्राय हाम्रो बौद्ध शास्त्रहरूमा विशेष गरेर चाहिँ यो शून्यताको बारेमा व्याख्या गर्दाखेरि माध्यमिकाको शास्त्रहरूमा चाहिँ सूत्रहरूमा धेरै व्याख्या गर्ने गरिन्छ यो है। रिक्दोङ एर्मे भनेको के हो भन्दाखेरि रिक्पा तोङबा भनिन्छ। रिक्पा भनेको चाहिँ प्रज्ञाले जनाउँछ भने तोङबा भनेको शून्यता। प्रज्ञा र शून्यता चाहिँ के हो? अद्वय हो रे है। उदाहरण राख्यो भने मेलोङ शून्यता ऐनाभित्रको प्रतिबिम्ब जस्तै हो रे। कसरी भन्दाखेरि ऐनाको प्रतिबिम्ब हामीले प्रष्ट देख्छ है, तर त्यो प्रतिबिम्ब कहाँ छ हामीले ऐनालाई फुटाएर झिकाएर टुक्रा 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 गर्दाखेरि त्यो कहीँ पनि पाउँदैन। त्यस्तै हामीले संस्कार धर्म भन्छ, हामीले जति पनि देख्छ नि, आँखाले देख्छ र आँखाले देख्ने रूप, कानले सुन्ने आवाज, नाकले सुँघ्ने बासना, जिब्रोले लिने स्वाद, शरीरले गर्ने स्पर्श है, मनले गर्ने आभास, यो सबै चाहिँ वास्तवमा यस्तो शून्य हो कि देख्न त देख्छ तर त्यसको स्वभाव हामी खोज्दै खोज्दै गयो भने चाहिँ पाउँदैन, शून्य हो। त्यही कारण जुन हामीले देख्ने रिक्पा भनेको ज्ञान, हामीले देख्ने जुन देख्ने एउटा इन्द्रियको विज्ञानहरू छ, त्यो ज्ञान विशेष गरेर हाम्रो प्रज्ञा, वस्तुको स्वभावलाई चिन्ने, देख्ने, आभास गर्ने प्रज्ञा र अनि शून्यता चाहिँ अद्वय हो रे है। हो, त्यो शून्य भएको कारणले नै हाम्रो प्रज्ञामा प्रकट हुन्छ र प्रकट भएको कारणले नै त्यो शून्य छ। जस्तै अब हाम्रो माध्यमिकाको शास्त्रहरूमा गाला तोङबा नि रौँ देला थम्जे रौँ वर्ग्यो, गाला तोङबा नि रौँ नि मिरौँ देला थम्जे रौँ मिग्युर भन्नुभएको छ नि त। जहाँ चाहिँ शून्य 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 हुन्छ, जहाँ चाहिँ शून्यता छ त्यहाँ सबै सम्भव छ अरे। जहाँ चाहिँ शून्यता छैन त्यहाँ कुनै कुराको सम्भव छैन भन्नुभएको छ नि त। त्यही कारण अहिले मैले भनेको जस्तै छवटा विषयहरू सबै शून्य भएको कारणले नै के हो, सबैको सम्भव भएको हो र त्यो सम्भव हुँदा हुँदै पनि त्यसको स्वभाव शून्य हो है। हो, रिक्दोङ एर्मे मेलोङ सुन्यता भन्नुको कारण त्यो हो। हामीले बोध गर्ने ज्ञान र बाहिरीको वस्तु चाहिँ बाहिरको विषय शून्यता, त्यो दुईवटा चाहिँ कस्तो हो त भन्दा अद्वय हो अरे, एर्मे अद्वय हो अरे। उदाहरण राख्यो भने कस्तो भन्दाखेरि ऐनाभित्रको प्रतिबिम्ब जस्तो हो। ऐनामा देख्ने प्रतिबिम्ब र के हो, ऐनामा देख्ने प्रतिबिम्ब र त्यसको स्वभाव एउटै हो नि त। त्यो प्रतिबिम्ब के हो, नभइकन देखेको हो, देखेर पनि त्यो खोज्दै जाँदाखेरि पाउँदैन।
देख्नु र अस्तित्वमा नहुनु, देख्नु र स्वभावमा शून्य हुनु चाहिँ अलग अलग होइन नि, त्यो एउटै हो नि। शून्य भएको कारणले हामीले ऐनाभित्र प्रतिबिम्ब देखेको छ र देखेको कारणले नै त्यो शून्य हो। हो त्यसरी शून्य र अनि के भन्छ प्रज्ञा चाहिँ अनि अद्वय हो, एर्मे हो भन्नुभएको छ यहाँ। देला के का मेदो थिङ्रेवास हृदय एर्मे मेलोङ सुन्या भन्नुको कारण त्यो प्रज्ञा र शून्य चाहिँ के हो? प्रज्ञा र शून्यता चाहिँ अद्वय हो। उदाहरण राख्यो भने ऐनाभित्रको चाहिँ प्रतिबिम्ब जस्तो हो। त्यहाँ चाहिँ न जन्म छ न छेदन छ, न जन्म छ न नष्ट हुनेछ, न उदय छ न नष्ट छ भन्ने कुराहरू चाहिँ के का मेदो तिङ्रे वास है। के का मेदो शून्य भएको, जहाँ शून्य छ, शून्य धर्मको स्वभाव, शून्यताको स्वभावमा चाहिँ न त्यहाँ उत्पन्न छ न त्यहाँ के हो नष्ट भएर जानेछ। त्यो उत्पन्नै भएन भने कहाँबाट नष्ट हुने हो? यो शून्यताको चाहिँ गहन अर्थमा पुग्दाखेरि यस्तो कुराहरू आउँछ है। विजडम एन्ड एम्प्टिनेस are के हो indivisible like a reflection in a mirror भन्नुभएको चाहिँ। In it there is no arising nor के हो सिजिङ भन्नुभएको चाहिँ, सिजिङ दिङ्री पिपल भन्नुभएको चाहिँ। यो भयो 65औं उपदेश। अब 66औं उपदेशमा चाहिँ धेतोङ जिन्मे घाङला निसर ठा देला ngोसुङ मेदो थिङ्रे वास। धेतोङ जिन्मे गाङला निसर ठा देला ngोसुङ मेदो थिङ्रे वास। Ungrasping bliss and emptiness is like sunlight reflecting on ice. There is nothing to hold on to. देतोङ जिन्मे, देतोङ भनेको चाहिँ जुन हामीले शून्यताको बोध गर्छौँ नि, बोध गर्दाखेरि एक प्रकारको जुन के भन्छ सुख, सुख र शून्य। सुख भनेको त्यो के हो? अब अहिले हामीले भौतिक कुराबाट पाउने सुख होइन कि परम सुख। जब हामीले शून्यताको साक्षात्कार गर्छ त्यो बेलाको सुख चाहिँ छुट्टै हुन्छ कि हो। त्यो सुख चाहिँ के हो? शून्य हो रे। शून्य र सुख चाहिँ के हो? अद्वय हो रे है, अभेद हो रे। अद्वय, अभेद, अभेद भन्ने नै भयो, अद्वय भन्ने भयो है। देतोङ जिन्मे त्यो सुखमा चाहिँ पकड्ने ठाउँ के भन्छ, ग्रहण गर्ने ठाउँ छैन अरे। मनले ग्रहण गर्ने ठाउँ, मनले ग्रास्पिङ गर्ने ठाउँ छैन अरे कि मनले त्यसलाई त्यो सुखलाई अट्याचमेन्ट गर्ने ठाउँ छैन अरे है। हो, उदाहरण राख्यो भने त्यो परम सुख चाहिँ कस्तो हो त भन्दाखेरि कुनै सामान्य ठाउँ नै छैन अरे कि मनले ग्रास्पिङ गर्ने ठाउँ नै छैन। किन भन्दा शून्य, मन नै शून्य भन्दा मन नै शून्य हो। शून्यको स्वभाव नै के हो? परम सुख हो। र परम सुख र के हो? शून्य चाहिँ के हो? अद्वय हो। त्यसकारण त्यहाँ न समाधान ठाउँ छ, न ग्रास्पिङ गर्ने ठाउँ छ, न त्यहाँ ग्रहण गर्ने ठाउँ छ। उदाहरण राख्नुपर्छ, कस्तो राम्रो उदाहरण राख्नुपर्छ। गाङला निसर ढाँस, हिउँमा चाहिँ घाम लागेको छ, चम्किलो घाम लाग्दाखेरि त्यो हिउँलाई हामीले सामान्य ठाउँ छ त छैन नि, एकछिनमै पक्रेर जान्छ, हराएर जान्छ नि त। हो, त्यस्तो हो गाङला निसर ढाँस। त्यसमा मनले पकड्ने ठाउँ, मनले अट्याचमेन्ट गर्ने ठाउँ, मनले ग्रास्पिङ गर्ने ठाउँ, मनले ग्रह गर्ने ठाउँ नै छैन अरे क्या, मनले ग्रह गर्ने ठाउँ नै छैन अरे है। हो, देला ngोसुङ मेदो दिनु। र त्यो परम सुख चाहिँ कस्तो भनेर सामान्य ठाउँ पनि छैन र व्याख्या गर्ने ठाउँ पनि छैन। यो शब्दहरूबाट चाहिँ के भन्छ, कुनै शब्द नै छैन कि त्यो सुखको व्याख्या गर्ने है। र ngोसुङ मेदो यो भनेर हामीले के भन्छ पोइन्ट गर्ने ठाउँ नै छैन अरे। अब हिउँ भएको ठाउँमा तातो घाम लाग्यो भने हिउँ त्यहीँ भिलेर जान्छ नि, हिउँ कहाँ थियो खोइ, त्यो हिउँलाई देखाउने ठाउँ छैन नि त। हो, त्यस्तै हो अरे परम सुख र शून्य चाहिँ है। यो एकदम गहन विषय उहाँले व्याख्या गर्नुभएको छ। मनको स्वभाव बनिनु भयो, शून्यताको स्वभाव, परम सुखको स्वभावको बारेमा यसरी व्याख्या गर्नुहुन्छ है फादम्पा साङ्गेले। देदोङ जिन्मे काङला निसर टास देला ngोसुङ मेदो तिङ्रिवास। Ungrasping bliss and emptiness is like sunlight reflecting on ice. There is nothing to hold on to, Dingri people भन्नुभएको छ है। यो भयो 66औं उपदेश। अब 67औं उपदेशमा चाहिँ ठुल्तम छेमे टाक्छा लामो टा टाक्ला छेम्बा मेथो तिङ्रिवास।
Erroneous speech leaves no trace, like the goddess of echo. There is no holding on to sound, Dingri people. ठुल्तम ज्यामे ढाक्छ लामो डास। ठुल्तम भनेको चाहिँ ठुल भनेको ब्रह्म। अब हामीले जति पनि बोल्छ नि, अब लौकिक कुराहरू गर्छ, त्यो सबै के हो भन्दाखेरि वास्तवमा शून्य हो अरे भनिन्छ नि। अब प्रज्ञापारमिताभित्र सुगमे प्रज्ञापारमिताभित्र छ नि त, शेरब निम्बुभित्र सुगमे डामे डिमे रोमे रेक्जामे छेमे दो भन्नुभएको छ नि त। रूप पनि शून्य हो हैन, आवाज पनि शून्य हो, वासना पनि शून्य हो, स्वाद पनि शून्य हो, स्पर्श पनि शून्य हो, सबै शून्य हो। त्यही कारण हामीले जति पनि कुराहरू गर्छन् नि त्यो सबै शून्य, शून्य भएको कारणले यो आवाजहरू निस्किरहेको छ अरे। र यो आवाज शून्य भएको कारणले अहिले निस्किन्छ, अहिले हराएर जान्छ अरे। यदि त्यो शून्य नभएको भए, यदि त्यो अनित्य नभएको भए, यदि त्यो नित्य भएको भए, यदि त्यो पर्मानेन्ट भएको भए, त्यो यो आवाज त बसिरहनु पऱ्यो नि एक ठाउँमा। शून्यबाटै उदय भयो, शून्यबाटै यो आवाज निस्क्यो र शून्यमै विलीन भएर गयो। त्यसकारण नो ट्रेस भन्नुभएको छ नि त, नो ट्रेस, त्यो रहिरहँदैन। उदाहरण राख्यो भने ढाक्छ लामोन्डा। अब हामी गुफातिर गएर पहाडतिर गएर गयो भने गुफामा ओइ भन्ने करायो भने उता पनि एउटा ओइ भन्ने आवाज आउँछ नि त है। तपाईँहरूले याद गर्नु पर्ला, ठुलो ठुलो गुफातिर भित्र गएर ठुल्ठुलो पहाडको छेउतिर गएर कराउँदाखेरि ओ भन्ने कराउँदाखेरि उताबाट पनि ओ भन्ने आवाज आउँछ नि। तर त्यो आवाज कहाँ छ खोज्दै जाँदाखेरि पाउँदैन नि हामीले। हो, त्यही कारण हामीले बोलेको आवाजहरू सबै, सुनेको आवाजहरू सबै के हो, त्यस्तो हो अरे, शून्य हो अरे वास्तवमा। ढाला जिम्बा मेदो तिङ्रे वास। त्यही कारण यो आवाजलाई पनि पक्र्ने ठाउँ छैन अरे कि, शून्य हो। शून्य भएको कारणले यो आवाज निस्किरहेछ। यो आवाज निस्किसकेपछि यो आवाज टिक्दैन, अहिले निस्किन्छ, अहिले फेरि शून्यमै विलय भएर जान्छ, हराएर जान्छ। त्यही कारण यसलाई पनि मनले ग्रहण नगर, अट्याचमेन्ट नगर है, मनले ग्रास्पिङ नगर। हो, त्यो सबै शून्यताको बारेमा चाहिँ हामीले सोच्नुपर्छ है। सबै शून्यता हो, शून्य भएको कारणले सबै कुरा सम्भव भइरहेको छ। आचार्य नागार्जुनले भन्नुभएको छ, त्यो मैले अघि नै पनि सुनाइसकेँ है। काङला तोङबा नि रुङवा देला थम्जी रुङवर ग्युर, काङला तोङनी मिरुङवा देला थम्जी रुङ मे ग्युर। सबै शून्य हो, शून्य भएको कारणले सबै कुराको सम्भव छ। जहाँ शून्य हुँदैन त्यहाँ कुनै कुराको सम्भव छैन। हो, तोङी भाषा गोमेन ngोबो भाषा पावर क्यो चिया मेजे गोम्बान दिया छिने पावर क्यो भन्नुभएको छ नि त। पहिला सबै शून्य हो, सबै शून्यता हो भनेर हामीले मनमा त्यो भावनालाई मनमा राखेर भावना गऱ्यो भने, गम गऱ्यो भने, साधना गऱ्यो भने चाहिँ यो भौतिक कुराहरूबाट चाहिँ हामी चाहिँ भौतिक कुराप्रतिको माया मोह, भौतिक कुराप्रतिको अट्याचमेन्ट, भौतिक कुराप्रतिको राग चाहिँ हामीले त्याग्न सकिन्छ अरे। र अन्तिममा गएर यो शून्य पनि शून्य हो, फेरि शून्यता पनि छ भनेर शून्यतामा चाहिँ मन अड्केर बसेर भएन नि त। शून्यता पनि पक्र्ने ठाउँ छैन नि त, त्यो पनि त शून्य हो। चिया मेचेको मना दे छिन्ने पाउँ के होस्। पहिला सबै भौतिक कुराहरू शून्य हो, शून्यता हो भनेर साधना गर्ने र अन्तिममा गएर त्यो शून्यता पनि शून्यता हो गरेर हामीले त्यसरी साधना गर्दै जाँदाखेरि अनि परम अर्थसम्म पुग्न सकिन्छ हो, अनि शून्यताको साक्षात्कार गर्न सकिन्छ भनेर भन्नुभएको है। टाला छेम्बा मेदो दिङ्रे वा आवाज पनि शून्य हो। उदाहरण राख्यो भने ठुल्ठुलो पहाडको छेउमा, गुफाको छेउमा गएर कराउँदाखेरि औ भन्दाखेरि उता पनि ओए भन्ने आवाज आउँछ। त्यो आवाज कहाँ छ खोज्दै जाँदाखेरि कहीँ पनि भेटाउँदैन, कहीँ पनि पाउँदैन। हो, हाम्रो अहिले हामीले बोलिरहेको शब्दहरू, सुनिरहेको आवाजहरू पनि सबै न त्यो राम्रो आवाज, नराम्रो आवाज, मिठो आवाज, नमिठो आवाज, सबै बराबरी शून्य, सबै समानता भन्छन्, इक्वालिटी रूपमा चाहिँ हेरेर सबै शून्य हो भनेर त्यसरी यसलाई चाहिँ ढाला मिकबे शून्य भन्दा नि भयो है। आवाजमा चाहिँ हामीले परीक्षण गरेर आवाजलाई चाहिँ आलम्बन गरेर गर्ने ध्यान यसरी पनि गर्न सकिन्छ हामीले ध्यानहरू है। हो, ठुल्दम चेमे टाक्सा लामो टास टाला छेम्बा मेदो थिङ्री वास। यो भयो 67औं उपदेश। अब 68औं उपदेशमा चाहिँ देदुक ठुलखोर पिवाङ खोङगुन ठा ग्युकिन लेला जोरो थिङ्री वास। देदुक ठुलखोर पिवाङ खोरगुन ठा ग्युकिन लेला जोरो थिङ्री वास।
The delusional cycling of happiness and suffering is like a drone of a sitar applied in the action of case and condition Dingri people भन्नुभएको छ। देदुक ठुलकोर पिवाङ खोर्ग्युन ढास। देदुक ठुलखोर, देदुक भनेको चाहिँ सुख र दुःख भनेको छ नि त। यो सुख र दुःखको जुन चक्र छ नि त हाम्रो जीवनमा आउने चक्र, कहिले सुख कहिले दुःख, सुखपछि दुःख, दुःखपछि सुख, हैन? हाम्रो जीवनमा सधैँ सुख आइरहँदैन नि त, कहिले सुख आउँछ कहिले दुःख आउँछ। सबै कुरालाई चाहिँ हामीले सहँदै जान सक्नु पर्यो, अनित्यको भावना गर्न सक्नु पर्यो। गुरु रिम्पोछेले भन्नुभएको जस्तै जीवनमा सुख दुःख जे आए पनि सबै सपना जस्तो हो, सबै शून्यता हो भनेर चाहिँ हामीले त्यसरी सम्झिन सक्यो, त्यसरी भावना गर्न सक्यो भने चाहिँ हाम्रो दुःख धेरै भारी हुँदैन अरे क्या हामीलाई, त्यो दुःख एकदम हल्का हुन्छ अरे। हो, त्यसरी जानुपर्छ लाइफमा है। देदु ठुलकोर पिवाङ खोर्गिन डा भनेको जीवनमा सुख पनि आउँछ दुःख पनि आउँछ। त्यो सबै के कारणले आउँछ भन्दाखेरि पिवाङ खोर्गिन डा भनेको चाहिँ गिटारको तपाईँले अब जस्तै तुङ्नाहरू बजाउँछ नि त, हो तुङ्ना चाहिँ जति राम्रो बनायो जति राम्रो कस्यो त्यो अनुसारको आवाज पनि मिठो आउँछ है। पिवाङ त्यो तुङ्ना राम्रो गर्न सकेन, राम्रो बनाउन सकेन भने आवाज पनि राम्रो आउँदैन। हो, त्यस्तै त्यो सबै हाम्रो कर्म र हाम्रो के भन्छ प्रत्ययमा भर पर्ने कुरा हो। तपाईँले गरेको कर्म, तपाईँले राम्रो गरेको पुण्य कर्म गरेको छ भने तपाईँको जीवनमा सुख आउँछ यो जुनीमा, पहिला जुनीमा होइन। पहिला जुनीमा तपाईँले पाप कर्म गरेको छ भने यो जीवनमा दुःख आउँछ। त्यही कारण दुःख र सुख निरन्तर आइरहेको छ, कहिले सुख कहिले दुःख। त्यही कारण के भन्छ, किन के थेक्पा दुःख न दुःख थेक्पा भन्छ नि। सुख आयो भने चाहिँ माथिने, दुःख आयो भने चाहिँ आत्तिने गर्नु हुँदैन भन्छ नि। सुख आए पनि सहन सक्ने, धान्न सक्ने है, दुःख आयो भने धान्न सक्ने हो। त्यसरी जीवनमा अगाडि बढ्नुपर्छ। हुन त अब यो संसार सबै दुःख नै छ, दुःख नभएको ठाउँ कहाँ छ र होइन। धनी भयो भने दुःख छ, गरिब भयो भने दुःख छ, कसैलाई मानसिक दुःख छ, कसैलाई शारीरिक दुःख छ है। मिलारेपाले भन्नुभएको जस्तो छुबो नमलाई यो दुःख उल्बो नमलाई मेदुङ हेमेनिका धुङ्गल हेन भन्नुभएको छ नि त। धनीहरूलाई भएर दुःख छ, गरिबहरूलाई नभएर दुःख छ, हुनु र नहुनु दुवै दुःख हो रे खास वास्तवमा चिन्यो भने। त्यसै गरेर आम्दो गेदुन छेपेल टिबेटको एकदम विद्वान हो, उहाँले के भन्नुभएको छ त भन्दाखेरि एकदम राम्रो छ यो श्लोक चाहिँ है, एकदम राम्रो छ। के भन्नुभएको छ त भन्दाखेरि किबे दुबे दुसु किबे थाप्ला रेस, दुबे दुसु किबे थाप्ला रे, किबे दुसु धुङ्गल योङ्गी दोक रेदोक ठाङले थार्सा मेदुक बे खोरवा दिना देवे का माछी भन्नुभएको छ नि त। दुबे दुसु देवे थाप्ला रेस, हामी दुःख भएको बेलामा त जहिले पनि हो जीवनमा एउटा सुख आयो हुन्थ्यो भनेर जहिले पनि सुखको आश गरेर बसिरहेको हुन्छ हामी दुःख भएको बेलामा चाहिँ है। दुबे दिउँसो किबे थाप्ला रे, दुःख भएको बेलामा चाहिँ जहिले पनि सुखको आश गरिरहेको हुन्छ रे हामी मानिसहरू। अनि किबे दिउँसो धुङ्गल योङ्गी दोक, फेरि सुख भइरहेको बेलामा चाहिँ के हुन्छ, ओहो फेरि दुःख पो आइपर्ने हो कि, यो पो हुने हो कि, सङ्कट पो आउने हो कि, रोग पो लाग्ने हो कि, बिरामी पो हुने हो कि भनेर जहिले पनि सुख भएको बेलामा चाहिँ हामीलाई के हुन्छ, दुःख आउँछ कि जीवनमा भन्ने शङ्का हुन्छ रे है। किबे दिउँसो धुङ्गल योङ्गी दोक्स, सुख भएको बेलामा चाहिँ फेरि दुःख आउँछ कि भन्ने सधैँ शङ्का आउँछ अरे मनमा। रेदोक ठाङले थर्सा मेदुक बे, अब यो आश र यो शङ्का भन्छ नि दुईटा, दुःखको शङ्का र सुखको आश हो। यो दुईटा दोसाँध, यो दोसाँधबाट चाहिँ हामी कहिले पनि उम्केर जान सक्दैन रहेछ रे, उम्किने ठाउँ नै छैन रहेछ रे कि है। रेदोक ठाङले थर्सा मेदुबे, यो दुईटा साँध दोसाँधबाट चाहिँ सुखको आश र दुःखको शङ्का, यो दुईटा दोसाँधबाट चाहिँ हामी उम्किने ठाउँ नै छैन रहेछ, भाग्ने ठाउँ नै छैन रहेछ रे। खोर्वे दिना देवेका माचिस, यो संसारमा चाहिँ सुखको ठाउँ नै छैन रहेछ रे।
सुखको ठाउँ नै छैन रहेछ रे। यसो वास्तव गहिरिएर बुझ्यो भने यो हो नि त। तर हामीले यो भौतिकको खुसीलाई, क्षणिकको खुसीलाई चाहिँ खुसी मानेर यो भौतिक हुन्छ नि, भौतिक खुसीमा चाहिँ खुसी मानेर हामी जीवनमा व्यतीत गरिरहेका हुन्छौँ र त्यो बौद्धिक कुरा प्राप्त गर्नको लागि नै आफ्नो अमूल्य जीवनलाई खेर फालिरहेको हुन्छौँ है। तर त्यो भौतिक कुराले खुसी दिने भयो त जिन्दगीभरि सधैँ त्यसले खुसी दिनु पर्यो नि त। तपाईँको घरले तपाईँलाई खुसी दिने भए त तपाईँले सुरुमा त्यो घर प्राप्त गरेको बेलादेखि अन्तिम नमरुन्जेलसम्म त्यही खुसी, त्यही आनन्द मनमा दिइरहनु पर्यो नि त। किन त्यही भौतिक कुराले चाहिँ फेरि सुखबाट दुःखमा परिणत हुन्छ? तपाईँको गाडी, तपाईँको घर, त्यस्तै त्यस्तै होइन, आदि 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 कुराहरूले। त्यही कारण सबै आफ्नो कर्मबाट भएको हो भन्नुभएको छ है। दुःख ठुलो जीवनमा सुख पनि आउँछ, दुःख पनि आउँछ। दुःखको चक्र, सुखको चक्र सबै के हो, घुमिरहन्छ, एकपछि एक, कहिले सुख कहिले दुःख। त्यो सबै तपाईँको आफ्नै कर्मको कारणले भइरहेको छ। युकेन लेला चोरो तिङ्री सबै आफ्नै एक्सन, पहिला जुनीको पूर्व जुनीको कर्म, यो जुनीको कर्मले चाहिँ अनि तपाईँको जीवनमा आउने सुख र दुःखको के भन्छ, तपाईँको जीवनमा आउने सुख र तपाईँको जीवनमा आउने दुःख सबै तपाईँकै कर्मले निर्धारण गर्छ अरे है। त्यही कारण यो तथ्यलाई बुझेर हामीले चाहिँ जति सक्छ दुःखको कारण नराम्रो कर्महरू त्याग्दै जाने, शरीर वचन मनले जति सक्छ सुखको कारण पुण्य कर्महरू सञ्चय गर्दै जानुपर्छ है। अब वास्तवमा भन्न खोजेको फादम्पा साङ्गेको उपदेश पनि त्यही हो। बुद्धले पनि लेग्याबा सूत्रमा के भन्नुभएको छ भन्दाखेरि न्यामा खाङजे धान्दा लुला तास छिमा खाङयोङ धान्दा लेला तास भन्नुभएको छ नि त। पहिला जुनीमा तपाईँले के गर्नुभएको थियो? तपाईँको अहिलेको तपाईँको यो शरीरलाई हेर, तपाईँको रूप कस्तो रूप पाएको छ तपाईँले, तपाईँको स्वास्थ्य कस्तो छ, तपाईँको जीवनशैली कसरी चलिरहेको छ, तपाईँको आर्थिकको अवस्था के छ, तपाईँको परिवारको अवस्था के छ, तपाईँको साथीभाइहरूको अवस्था के छ। हो न्यामा खाङजी धान्दा लुला ता भन्नुभएको कारण त्यो हो। पहिला जुनीमा तपाईँले के गर्नुभएको थियो, कस्तो कर्म गर्नुभएको थियो, तपाईँको अहिलेको यो शरीर, यो जीवन, यो अवस्था, तपाईँको यो आफ्नो यो जीवनको अवस्थालाई हेर भन्नुभएको छ। त्योबाट नै थाहा पाउँछ अरे क्या के छ, राम्रो छ कि नराम्रो छ कि, सुख छ कि दुःख छ कि। सुख छ भने ओहो मैले पहिला जुनीमा राम्रो कर्म गरेको रहेछु भन्ने कुरा बुझ्नु पर्यो। दुःख छ भने पहिला अलिकति नराम्रो कर्म गरेको रहेछु भन्ने बुझ्नु पर्यो है। न्यामा खाङजी धान्दा लुला ता भन्नुभएको कारण त्यो। अब छिमा खाङयोङ धान्दा लेला ता भन्नुभएको छ। अब भविष्यमा तपाईँ के हुने? ओ अब म मरेपछि के हुन्छ होला, म कहाँ जन्म लिन्छु होला, अर्को जुनीमा म के हुन्छ होला भनेर चाहिँ धेरै सोच्नुपर्ने छैन अरे। तपाईँ आफ्नै कामलाई हेर्नु अरे, अन्तर्मुखी हिसाबले तपाईँले के काम गरिरहेको छ, सुख पाउने काम पुण्यको काम गरिरहेको छ कि दुःख पाउने काम पापको काम गरिरहेको छ कि। हो छिमा खाङयोङ धान्दा लेला ता भन्ने कारण त्यो हो नि त। अब पछिको जुनीमा के हुन्छ, अब पछि के हुन्छ, तपाईँले अहिले गरिरहेको आफ्नो काम, आफ्नो कार्यलाई हेर्नु रे है। हो तपाईँकै कर्मले चाहिँ तपाईँको जीवन, तपाईँको पछिको जुनी चाहिँ निर्धारण गर्छ रे। हो त्यही कारण यो कुरा यो बुद्धको यो लेग्याबा सूत्रमा है, त्यहाँ चाहिँ 100वटा कर्महरूको बारेमा व्याख्या गर्नुभएको छ। हो त्यो लेग्याबा सूत्रमा चाहिँ यसरी व्याख्या गर्नुभएको छ है। ngaमा खाङजे धान्दा लुला ता छिमा खाङयोङ धान्दा लेला तास। पहिला जुनीमा तपाईँले के गरेको थियो, अहिलेको तपाईँको अवस्था, तपाईँको यो शरीर, तपाईँको अवस्था, अवस्था भन्दा सबै बुझ्छ नि त होइन, तपाईँको आर्थिक, तपाईँको स्वास्थ्य, तपाईँको परिवार हो हेर्नुहोस् भन्नुभएको छ है। पहिला जुनीमा के गरेको थियो, अब पछिको जुनीमा के हुने, अहिलेको कामलाई हेर्नुहोस्, तपाईँले के काम गरिरहेको छ, पापको काम, पुण्यको काम, पछिको जुनीमा सुख आउने काम, दुःख आउने काम के गरिरहेको छ। हो त्यही कारण जीवन अनित्य छ र आफ्नै कर्मलाई चाहिँ परीक्षण गर र त्यसबाट नै थाहा हुन्छ तिमी अब कहाँ जाने, कहाँ जुनी लिने। हो त्यसरी भन्नुभएको छ नि त। तपाईँकै कर्मले चाहिँ तपाईँको जीवन चाहिँ निर्धारण गर्छ भनेर भन्नुभएको छ नि। हो यो कुराहरूलाई सबैको मनमा राख्नु होला। हो त्यसरी आफ्नो जीवनमा अगाडि बढ्नु होला है। हस् त, धन्यवाद, thank you. यति भन्दै यो छोटो प्रवचनबाट म बिदा चाहन्छु।